पानी किनेर खाने, चोरेर लाने, तपाईँहरूको इज्जत छैन।
ए नकुट्नु नकुट्नु नकुट्नु, कुटेर समस्याको समाधान हुँदैन, नकुट्नु।
तेरीमा साले
होइन, उहाँको गेटसम्म हाम्रो इज्जत छैन।
अब हाम्रो के भयो अरे?
हेर्नुहोस्, हामीले
थियो कि अनि हो त पानी चोरेर हामी खायौँ अरे।
हजुर के भएको आमै हो उहाँ?
तपाईँहरू कस्तो गद्दारी मान्छे, मेरो पानी यहाँ दोकानमा राखेको छ, चोरेर खानुभयो भने अनि एउटा चोरेर खान्छ। अनि आयो त्यहाँ होइन बाबु, हामीलाई नि उ त्यहाँ एउटा घाँटीमा पक्षी बाँधेको छ। यहाँ सरस्वती नर्सरी, यो नर्सरीमा आयौँ कि यो नर्सरीमा आयौँ कि हामी, त्यो भाइ चाहिँ बसिरहेको रहेछ, हामीले याद गरिनौँ।
के भएको अरे? खास के भएको अरे?
अनि गयौँ यो घरमा पानी किन्यौँ होइन, पानी किनेर पानी खायौँ हामी। अनि पानी खाँदै त्यता जाँदै निहुँदा यो मान्छेले के भन्यो भने नि, तपाईँहरू किन, तपाईँहरू गद्दारी आइमै हुँदो रहेछ, किन यो पानी मेरो चोरेर खानुभयो, त्यहाँबाट मैले किनेको पानी किन उठाउनु भयो भनेर हामीलाई भन्यो के।
यो मान्छे चोर हो कि को हो?
अब के जान्नु, यो मान्छेले हामीलाई चाहिँ पानी चोर लाग्यो क्या।
पानी चोर लायो।
यो मान्छे उता दोकानमा किनेर खाँदैछौँ हामी पानी। हेर्नु न अब त्यहाँ भन्नु।
दर्शकबिन यति बेला यहाँ इटहरीको मिलन चोकमा चाहिँ के भएको हो यो एकछिनपछि प्रहरी सहित छौँ हामी।
यहाँ नि हामी त अब यो मान्छेको पानी चोरेको
हामी दुनियाँको सेवा गर्ने मान्छे।
विचार गर्नु अनि बोलाए हुन्थ्यो।
तेरीमा साले
मान्छे विचार गर्न बोल बाबु, हामी को हुँ भन्ने कुरा।
मेरो पानी किनेको पानी लगिस् भने यहाँ किनेर खान्छ।
हप्पर सप्परमा फुटाइदिन्छु।
तेरीमा साले, हामी यहाँ इटहरीको मान्छे हो, इज्जत छैन
गद्दार
आएर त्यता मुखको छोडेर बोल्छ है।
हाम्रो।
गद्दार हो, हामी भक्त मान्छे पैसा खाएको पानी खाँदैनौँ हामी, बुझिस्?
तेरो पानी हामी यहाँ माछामा एक कार्टुन पानी किनेर दिन्छौँ।
हामी यही दिदी बहिनीमा हामी एउटा आफूले खोलेको पानीभन्दा अर्को खाँदैन।
20 रुपियाँ पैसामा आफ्नो इज्जत फाल्ने मान्छे होइन हामी।
दुनियाँ सेवा गर्दै कार्टुन किनेर खुवाउने मान्छे हौँ हामी। पानी
हामी चारजना
20 रुपियाँको लागि इज्जत पो फाल्दो रहेछ।
उहाँसँग गएकोमा हामी त
उहाँसम्म गयो, हामी उहाँ नर्सरीदेखि उहाँसम्म गयो।
सक्छ भने किन बोल्छ?
तपाईँहरूले पानी मेरो चोरेर तिनको यहाँ बहिनीलाई सोध्नु
जानुभयो भनेर मान्छे चिनेर बोल।
यहाँ सुन्नु न, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न, प्रष्ट भएन क्या, खास के भएको अरे?
प्रेसर डाउन भयो होइन, पैसा खुद्रा थिएन, दिदीसँग 5 रुपियाँ पैसा मागेर यहाँ पानी
यस्तो हो कि हामीले पानी किनेर यहाँ प्यास लाग्यो, हामी यहाँ फुलबारी नर्सरीमा आएका,
हो
भनेर मैले 500 दिएँ, 500 दिएँ
अनि यहाँ फुलबारी यताबाट रहेछ गेट, यो बन्द रहेछ।
हजुर,
उहाँलाई होइन, खुद्रा छैन भनेर।
अनि नानीलाई पानी किन्नु न दिदी भनी, अनि यहाँ पानी किनेर खायौँ।
मैले किनेर राखेको पानी
अँ
उसले हामीले उहाँबाट चोरेर ल्याउनु भयो भने हामीलाई त उहाँ
चोर हो नि, हामीले उहाँबाट बुझले किनेर राखेको पानी ल्यायौँ।
हामी चोर अरे गद्दार
ए जस आरोप लगाएको तपाईँले चाहिँ चोर भनेको,
गेटनेरी पुगेको। तपाईँहरू यस्ता हेर्दाखेरि हामीलाई चोर भन्यो, मेरो पानी किनेर खानुभयो, यस्ता मान्छे हेर्दाखेरि त ठिक हुनुहुन्छ, तपाईँहरू यस्तो र उस्तो भन्छ।
सरी होइन कि मान्छे हेरेर याद गर्नु।
अनि तपाईँले बुझेर कुरा गर्नुपर्छ नि त।
हामी चाहिँ नि
प्र्याङ्क गर्ने पनि एउटा तरिका हुन्छ,
हो
पानी खाने हामी होइन, बुझिस्?
भनाइको उसले हामीलाई
प्रेम गरेको अरे?
पानी खाने हामी होइन। मैले मुखै छोडेर बोलेँ।
खोइ थाहा छैन।
पानी चोर लाग्यो क्या यो भाइ।
अनि होइन भने तपाईँहरूले खानुभयो भनेर किन भन्यौ?
पानी पनि खाँदैनौँ हामीले।
हामी तपाईँहरूले मेरो डाइरेक्ट पानी किनेर खाने, चोरेर लाने, तपाईँहरूको इज्जत छैन।
ए नकुट्नु नकुट्नु नकुट्नु, कुटेर समस्याको समाधान हुँदैन, नकुट्नु।
तेरीमा साले
होइन, उहाँको गेटसम्म हाम्रो इज्जत छैन।
अब हाम्रो प्रहरी सर हुनुहुन्छ यहाँ, उहाँले सम्झाउनुहुन्छ।
हेर्नुहोस्, हामीले सेवा गर्ने यहाँ हामीलाई नचिन्ने कोही छैन,
एउटा विचार गर बोल, तेरो बङ्गालसँग
अझ यहाँ त्यो बहिनीलाई किनेको भनेर पनि देखाउँदै थियो।
मान्छे चिनेर मात्रै गर्ने गर, बुझिस्?
मैले त ढाँटेको होला, ढाँटेको
हामी जे पनि गर्छौँ,
हामी त एउटा सम्मानित
क्यामेराले।
हाम्रा छोरा नाति पुलिस छन्, हामी अहिले
संस्थामा काम गर्ने मान्छे हो,
करङ ढाक्दै थियौँ कि अहिले
डिएसपी पनि चिनेको छ। ए
सम्मानित संस्थामा काम गर्ने
पनि करङ ढाक्छौँ, तेरा जस्ता
साले
मान्छे, हाम्रो इज्जतको सवाल छ।
छोराछोरी पनि हाम्रा दुनियाँको आफै लादा मात्रै एउटा छोरा कुनै सरकारी अफिसको एउटा हाकिमहरू, कार्यालयका हाकिमहरू जस्ता छन्, मेरा छोरा हाकिम छन्, यो मुलाको पानी चोरेर खान्छौँ हामी?
उताबाट नर्सरी गेट अगाडि चाहिँ हामी नर्सरीमा हिँडेका सर। हेर्नु, त्यहाँ त आयो यहाँ नर्सरी गेट अगाडि
पानी बोतल पानी लिएर जानु भन्नु होइन।
उहाँदेखि पछ्याउँदै आएर यहाँ आएर गयो।
अचम्म पो लाग्छ हौ।
तपाईँहरू गद्दार हुँदो रहेछ यार, तपाईँहरू गद्दार हुँदो रहेछ,
तेरीमा नानी
पैसा निकालेर थैली पनि मैले राख्न भ्याउँदिनँ कि यसलाई पैसा
दिनुहोस् यसलाई यसको पानी हामी तिर्छौँ पैसा दिनुहोस्, यसले कति खान्छ पानी।
गद्दार तपाईँहरू,
हामीले
दिनु एउटा पानी दिनु।
पानी दिनु कति कति हामी पैसा तिर्छौँ, हामी पैसा।
हामी किनभने हामीसँग क्षमता छ, हामी त एउटा सम्मानित संस्थामा काम गरेको मान्छे हो, अहिलेसम्म पनि कार्यरत छौँ।
तेरीमा साले दुनियाँको सेवा गर्ने मान्छे भोकटिया पनि औषधि
हाम्रो किनभने इज्जत छ।
होइन, पैसा यसलाई खुद्रा भएन दिदी दिनु भनेर थैली सुद्धा मैले यहाँ ब्यागमा हाल्न नपाएको
गरेको छ हामी।
ल अब यहाँनिर हाम्रो प्रहरी सर हुनुहुन्छ, उहाँले सम्झाउनु बुझाउनुहुन्छ। अब के गर्नु त, गल्ती गरिहाल्यो।
सर सम्झाएर पनि हुँदैन, हामीलाई आइमैको के गर्न आएको
होइन।
गद्दार आइमै हुँदो रहेछ त्यसै भने क्या।
के हो? तपाईँहरू कस्तो गद्दार आइमै हुनुहुँदो रहेछ भने यसलाई के गर्नु हुनु भन्नु सर?
हामी को मान्छे भने उयो क्यामेराको उसलाई पनि सोध्नु।
गद्दार आइमै हो हामी, इटरीमै हो हाम्रो घर।
भने नि आएर म त
यही हिलामा नालीमा गाडिदिन्छु,
हामी सिटी सामुदायिक हस्पिटलको डाक्टर हो मेरो बुढो,
होइन नि, हाम्रो पनि
फर्केर गएको
दुनियाँको सेवा गरेर हिँड्ने मान्छे हो।
यही मन्दिरमा बस्छ, यहाँ मन्दिरमा यहाँ सोध्नु ठाउँ अहिले पनि छ।
अनि तपाईँहरू कस्तो गद्दार आइमै, कस्तो गद्दार मान्छे हो तपाईँहरू, मेरो पानी चोरेर ल्याउनु।
होइन, गद्दार आइमाईहरू हो भन्यो क्या पानी चोरेर मैले राखेको पानी बोकेर तपाईँहरू
तेरीमा साले साले खाने
तर हेर्नु, तपाईँले मान्छेको भेला पार्नु भएन, आफ्नो घरकालाई मान्छेलाई सम्मान गर्नु हुँदैन भन्ने
आइमाईको सम्मान गर्न सिक, बुझिस् साले, आइमाईको सम्मान गर्न सिक।
ठुलो होस् सानो होस् सम्मान गर्न सिक्नु, त्यति मात्रै हो। किनभने सबैको इज्जत हुन्छ, सानाको पनि इज्जत हुन्छ, ठुलाको पनि इज्जत।
एउटै हामी नर्सरी आएका है।
हामी एउटा धर्ममा उ गरेको मान्छे हो,
अनि त्यताबाट
बाबा होइन, गल्ती भयो माफ सरी भन्दैन
होइन हामी त प्र्याङ्क गरेको होला, होइन भन्ने सोच्यौँ।
होइन, माफ माग्नु न, सरी भन्नु, माफ माग्नु। लु सरी भन्नुभयो त, लु माफ दिनु।
के गर्नुपर्छ सर त्यसो नछोडिदिनुहोस्।
लु आमाहरू माफ दिनु तपाईँहरूले पनि एकचोटि, होइन एकचोटि माफ दिनु।
आइमाईको यत्रो इज्जत लुटेको छ यसले साले गद्दार अरे
अब ठुलो, अब यहाँ सुन्नु न
हामीले सोच्यौँ कतैबाट क्यामेराले खिचेको
आमा, यहाँ सुन्नु न।
खिचेको होला, प्र्याङ्क गरेको होला भनेर एकछिन हामी अन्ठायौँ पनि, होइन होइन प्र्याङ्क गरेको
आदमी चलेको छ नि त अहिले फ्रन्ट क्यामेराबाट गर्ने त्यो होला भनेर एकछिन विचार
हो हो
रहेछ भन्ने पनि हामीलाई भन्ने लाग्यो।
कुरो। अनि
अनि फेरि फेरि भन्छ तपाईँहरूले पानी चोरेर खानुभयो, तपाईँहरू कस्तो इज्जत नभएको गद्दार
एकछिन त भनेन हामीले पनि।
ठिक छ। अब
आइमाई भनेर भन्दो रहेछ साले, गद्दार आइमाई भन्दा हजुर सर तपाईँले पनि त्यतिकै छोडिदिनु भयो क्या, आइमाईको इज्जत हुँदैन।
यहाँ सुन्नु न आमा, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब उसले पनि ठुलो अपराध गरेको होइन, होइन तपाईँलाई सरी मागिहाल्यो, माफ गरिदिनु न। अब के गर्नु, त्यस्तै छ दिमाग, त्यस्तै त पुगेछ, त्यस्तै भएछ।
कस्तो तरिकाले माफ गर्नु सर भन्नुहोस् तपाईँ आफै भाइ भन्नुहोस् त, हामी गद्दार आइमाई देख्नुभयो यहाँ भन्नुहोस्।
अब होइन
सागर गुरागाई मान्छे र यो सामुदायिक हस्पिटल भन्नेमा हस्पिटल चिनेको छै छैन?
हो, एकदमै एकदमै
सागर गुरागाई भनेको मान्छे दुनियाँलाई एक पैसा नलिकन सेवा गर्ने मान्छे हो।
हो एकदमै गल्ती चाहिँ गरेकै हो होइन, गल्ती त गरेकै हो।
तेरीमा साले यही प्रणामी मन्दिरमा आएर हामी संस्थामा पनि छौँ, सबैको सेवा गरिरहेको छौँ भने पुवा भजन सरले चिन्नुहुन्छ हामी गद्दार हो कि कस्तो हो?
हो हजुरको नाम चाहिँ? ए भजन ए होइन होइन, गल्ती गल्ती चाहिँ गरेकै हो त्यो मान्छेले होइन, तर अब माफ माग्यो नि त आमा।
कस्तो गद्दार मान्छे हो भन्नु क्या सर। साले 20 रुपियाँको लागि इज्जत फ्यालिँदैन नि त, बरु त्यसले कति पानी खान्छ खाओस् न, हामी किनेर दिन्छौँ।
हो हस्,
बरु चार बोतल खाओस् न होइन दिदी।
त्यही त, खाओस्, हामी किनेर दिन्छौँ।
हो